अहिले जुन यो इजरायल, इरान, अमेरिका जुन वार चल्दैछ, पहिले रुस युक्रेनको त छँदै थियो, तर यो वारले गर्दा अहिले पुरा विश्व नै प्रभावित भएको छ। एउटा के छ कि हाम्रो नेपालमा पनि आउने जति पनि र मेटेरियल छ जुन विदेशबाट आउने छन्, तिनीहरूको पर कन्टेनर उनीहरूले फोर्स मेजर भनेर सिपिङ कम्पनीहरूले 1500देखि 2000 डलरको एडिसनल कोस्ट लगाइदिएको छ। त्यसले गर्दा के छ नि, हरेक चिजमा 7-8% फरक पर्छ हाम्रो आउने मालमा। अर्को चाहिँ के छ कि त्योसँग पेट्रोकेमिकलसँग सम्बन्धित कुरोहरू, जसरी यहाँ भनौँ तपाईँको लुब्रिकेन्ट भनौँ, प्लास्टिकको ग्रेनुल्स भनौँ, किनभने यिनीहरू कुरोमा प्लास्टिक ग्रेनुल्समा ठुलो फरक परेको छ, किनभने उत्पादन गर्ने देशहरू नै साउदी अरब, कतार यिनीहरू हुन्। अनि अर्को चाहिँ यसको विकल्प थियो, हामी इन्डियाबाट यो प्लास्टिक ग्रेनुल्सको आयात गर्थ्यौँ। त्यसमा इन्डियाका ठुला रिफाइनरीहरू छन्, जसरी इन्डियन ओइल कर्पोरेसनलाई आइओसी भन्छौँ हामी, हल्दिया, रिलायन्स, त्यस्ता पेट्रोकेमिकलहरूलाई पनि त्यो युद्ध सुरु भएको तेस्रो दिन नै इन्डियन गभर्मेन्टले एउटा सर्कुलर जारी गरिदियो कि तपाईँहरू यो जति ग्रेनुल्स बनाउने रिफाइनरीहरू छ सब ग्रेनुल्सको उत्पादन बन्द गर्नुहोस् र तपाईँ एलपिजी ग्यास बनाउनुहोस्। त्यसले गर्दा के छ नि, हाम्रो पाइपलाइनमा भएको इन्डियाबाट पनि आउने सामानहरू रोकियो र विदेशबाट पनि आउने सामानहरू जुन गल्फ कन्ट्रीबाट आउने थियो त्यो त रोकियो, अनि बाहिर कहीँ थियो भने त्यसमा 1500देखि 2000 यो थप एडिसनल कोस्ट लाग्ने भयो। त्यसका कारण के छ नि, यो 10-15% अहिले महँगी यसमा तुरन्तै आउनेछ। र प्लास्टिक एउटा यस्तो वस्तु छ कि यसमा यो नहुँदा धेरै चिजमा फरक पर्छ। आज कसैले इलेक्ट्रिकको तार बनाउँछ, वायर बनाउँछ भने उसमा पनि प्लास्टिकको पिभिसी कोटेड हुन्छ। जसरी जुत्ता चप्पल बनाउने, प्याकेजिङ मेटेरियल, अब कसैलाई केही बनाउँदैछ तर उसलाई प्याक गर्नु छ, जसरी उभेन सेक हुन्छ, त्यो यो सब 15देखि 20% महँगिएको अवस्था छ। त्यसले एउटा चेन इफेक्ट पार्छ। त्यसरी नै अरू पनि आइटम छ, अब त्यो सबै आइटममा हेर्नुहोस् न 10देखि 15%सम्म यो युद्धले असर पारिरहेछ। अब यो निकट भविष्यमै यो भाउ अलि वृद्धि नै हुन्छ।
अब यसमा चाहिँ हामीले कुन कुन कुरालाई अलिक बढी प्रायोरिटी दिएर हेरिराखेका छौँ त?
होइन, हाम्रो प्रायोरिटी त कामै लाग्दैन। हामी त अब रिक्वेस्ट गर्दैछौँ, सिपमेन्टै क्यान्सल गरिदिए। त्यहाँका जुन सिपरहरू छन् उनीहरूले भन्छ यो हामीलाई कन्टेनर पाइरहेको छैनौँ, हामीलाई सिपिङ कम्पनीले सपोर्ट गरिरहेको छैन, उनीहरूले रिस्क मानिरहेछ कि अनि त्यो 1500 2000 डलर एक्स्ट्रा लिएर पनि जुन देशसँग यसको त्यो युद्धको त्यति असर छैन, उनीहरूले पनि त्यो 1500देखि 2000 यो सिपिङ कम्पनीहरूले लगाइदिएको छ। जुन जहाँ उद्योग युद्धको असर छ उनीहरूले त सिपमेन्टै क्यान्सल गरिदिएको छ कि हामी अहिले फोर्स मेजरको कारण केही सिपमेन्ट गर्न सक्दैनौँ, स्थिति सहज नभएसम्म। त्यसले गर्दा के हुन्छ नि, अलि अहिले त अभाव चर्किँदैन, तर 1-2 महिना त्यो सिपमेन्टहरू भएन भने यहाँ पनि त्यसको असर देखिन्छ, अभाव आउँछ।
भनेको एउटा प्लास्टिकका आइटमहरू, अर्को चाहिँ नि जुन लुब्रिकेन्ट्सका आइटमहरू,
लुब्रिकेन्ट्स, जुत्ता चप्पल, तार, मतलब त्यो के छ नि एक अर्कासँग सब कनेक्टेड छ कि प्लास्टिक यस्तो मेटेरियल छ कि यो कुनै चिज बनाउँदा तपाईँ अब त्यो के भन्छ यसलाई टाइल्सहरू बनाउँदा पनि केही अंश प्लास्टिकको हुन्छ। त्यस्तोमा के हुन्छ नि, हरेकमा त्यो अलिअलि इफेक्ट चाहिँ सबमा आउँछ। तर यो लामो चल्यो भने यो त अलि नराम्रो नै हुन्छ हरेक चिजको, जसरी भाउ पनि बढ्ने, मूल्य पनि बढ्ने, सामान पनि पुरा नपाइने। अहिले त के छ नि, पुरानो स्टक छ, अलिअलि चलिरहेछ, तर कति दिन, 1 महिना 1.5 महिना कुनै आउने सामान छ, जसरी अब 2000 डलर तिरेर पनि त्यो 2-3 महिनासम्म हामी अहिले देख्न सक्छौँ। तर यो लामो भयो भने ठुलो असर पर्छ, हरेक क्षेत्रमा ठुलो असर पर्छ। यो प्लास्टिकमा तपाईँले भनिदियो उत्पादनै छैन, इन्डियाले उत्पादनै बन्द गरिदियो, सिपमेन्टै बन्द गरिदियो। त्यसरी नै विदेशबाट आउने अरू पनि कच्चा पदार्थ छ, सबदेखि 1500देखि 2000 त्यो प्रति कन्टेनर जुन यो फोर्स मेजरको चार्ज लगाएर यिनीहरूले एड गरेको छ, त्यसको चक्करमा हरेक चिज 10देखि 15%सम्म महँगिने अवस्था हुन्छ।
जस्तो भारतमा जतिको चाहिँ अप्ठ्यारो नेपालमा पर्दैन पनि भन्छन् नि।
होइन, यस्तो छ नि, अप्ठ्यारो त पर्ने नै हो। हाम्रो म्याक्सिमम् आयात भारतबाट हुन्छ। अब भारतमा कुनै चिजको आज ग्यासको भनौँ या पेट्रोलियमको भनौँ, कुनै चिजको त्यहाँ कमी भयो भने त्यसको असर नेपालमा स्वतः आउँछ। यो त मतलब ग्लोबल असरै हो, तर इन्डियाबाट हामी बढी, हाम्रो यो व्यापारिक कारोबार बढी भएकोले इन्डिया अहिलेसम्म भनिएको छ कि हामीसँग प्रशस्त छ, किनभने हाम्रो त चावल खाने चावल पनि इन्डियाबाट मगाउँछौँ हामी। त त्यो बिस्तारै बिस्तारै त्यहाँ पनि सहज भएन भने असर त हामीलाई पनि आउँछ, किनभने उसले पहिले आफ्नो कन्ट्री हेर्छ, त्यसपछि सेकेन्डमा राख्छ, त्यसले असर त आउँछ। तर यो अब चाँडै यसको निराकरण भयो भने त त्यति साह्रो असर आउँदैन, तर यो लामो चल्यो भने त सबै थोकमा असर आउँछ।
राज्यले के गर्न सक्छ यस्तोमा त?
राज्यले यससँग रिलेसन बनाउनु पर्छ कि हामीसँग कतिको स्टोक छ, एउटा मान्छेहरूले हतार नगरोस्। कसैले अब त्यो पेट्रोलियम पदार्थ अब 1 लिटर चाहिन्छ भने उसले 5 लिटर ल्याएर राख्छ, खाने तेल 5 लिटर चाहिन्छ भने उसले 20 लिटर ल्याएर राख्छ। त्यसरी गरेर यो कृत्रिम यो मतलब एउटा के हुन्छ नि हेबक बनेर नआओस्, यसका लागि अहिले सहजता छ। गभर्मेन्टले भनि पनि रहेछ, अहिले हिजो नै मैले सुनेको थिएँ कि 3-4 महिनाको हाम्रोसँग खाद्यान्नहरू यिनीहरूको प्रशस्त छ, त्यसको लागि तपाईँहरू कोही हतार नगर्नुहोस्। यसले गर्दा के हुन्छ नि त्यो अलि सहज हुन्छ। बाँकी त के छ कि अब आफ्नो जसरी इन्डियासँग यिनीहरूसँग पहिले नै कुरो गरेर राख्नु पर्यो कि आपूर्ति अलि सहज गरिदिनु पर्यो, हाम्रो पनि यति लागत छ भनेर त्यो सब अलि त्यो G2G कुरो गरेर यसलाई कसरी यो समस्यालाई कसरी निराकरण गर्न सकिन्छ त्यही गर्ने हो। बाँकी त अब के गर्छ नि यो वारै नरोकिएसम्म त अरूले केही यो त जुन हिसाबले बढिरहेछ, आज कति 20 दिनभन्दा बढी भयो होला, रोकिने सम्भावना देखिँदैन। त यो एउटा दूरगामी हेर्दा त यो राम्रो छैन सम्पूर्ण विश्वको लागि पनि।
उद्योग व्यवसायी पनि त सचेत त हुने होला।
उद्योगी व्यवसाय त यस्तो छ कि सचेत त हुनैपर्छ। उनीहरूले आफ्नो जति पनि बायर छ, जहाँ पर सप्लायर छ, जहाँ एलसी खोलेको छ, उनीहरूलाई रिक्वेस्ट गरिरहेछौँ कि भाइ माल चढाऊ, तिमी जति चाँडो हुनसक्छ चढाऊ, ठिक छ। 1500देखि 2000 प्रति कन्टेनर जुन चार्ज लिइरहेछ त्यो पनि हामी तिर्न तयार छौँ, हामी एलसी एमेन्डमेन्ट गर्न तयार छौँ। कोसिस त सबैले गरिरहेछ, अब उनीहरूको कतिको त्यो सपोर्ट आउँछ त्यसमाथि डिपेन्ड गर्छ।
व्यवसायीको तयारी चाहिँ के हो त त्यसो भए?
तयारी त के हुन्छ नि, व्यवसाय त के हुन्छ, एउटा सामान्य 2-3 महिनाको जसरी हामीले स्टक रोटेसनमा लिएर हिँड्छौँ, मतलब एउटा के हुन्छ नि 1 महिनाको हाम्रो उद्योगमा हुन्छ, त्यसरी नै के हुन्छ पाइपलाइनमा हुन्छ 1 महिना 2 महिनाको। अब त्यहाँबाट मालै चढेन, सिपमेन्टै भएन भने त हामी पनि केही उपाय छैन, उसले हातै खडा गरिदियो कि अहिले यस्तो मालै चढाउँदैन, $2000 थपेर पनि चढाउँदैन भने त उपाय छैन। तर कोसिस चाहिँ त्यही गर्दैछौँ कि जसरी पनि माल चढाऊ, अलि त्यसले गर्दा अलि सहज हुन्छ।
हस्, thank you.